तपाईँ हेर्न सक्नुहुन्छ, अहिले नेपाली काँग्रेस महोत्तरी क्षेत्र नम्बर 1बाट घर दैलो कार्यक्रम भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका प्रतिनिधि सभाका उम्मेदवार पनि हुनुहुन्छ यहाँ मुकेश काफ्लेज्यू, यहाँका समर्थक पनि नेपाली काङ्ग्रेसबाट नै हुनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हेर्न सक्नुहुन्छ, अहिले घर दैलो कार्यक्रममा व्यस्त हुनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, केही कार्यकर्तासँग हामी कुराकानी गर्न गइरहेको छ। कस्तो लागिरहेको छ तपाईँको यो घर दैलो कार्यक्रममा?
एकदम सफल छ हाम्रो कार्यक्रम। हामी चुनाव जित्छौँ नै, सफल छ। आम जनताले हामीलाई स्वागत गरिरहनु भएको छ।
कतिको सफल मान्नुहुन्छ यसमा तपाईँहरू?
हामीहरू 99% सफल मान्छौँ यसलाई।
के को आधारमा सफल हुनुहुन्छ तपाईँहरू?
हरेक चिजको आधारमा जनताको विश्वास, जनताको आफ्नो भरोसा।
अब तपाईँमा त्यो जनताले कसरी विश्वास गर्ने तपाईँ नेपाली काङ्ग्रेसमा?
किन नगर्ने? नेपाली काङ्ग्रेस पहिले भन्दा सच्चिएर आइसक्यो, देश बदल्ने अठोट लिएर आइसकेको छ।
तर तपाईँको सभापति काठमाडौँ छोडेर हाम्रो तराईतिर आउनु भएको छ भने कसरी सकिएको छ त?
तराई धेरै पिछडिएकोले तराईको विकास गर्ने भनेर हाम्रो आदरणीय सभापतिजी तराईमा आउनुभएको हो। उहाँको मूल एजेन्डा नै तराईको विकास गर्ने हो।
अब त्यसो त तब तपाईँको भनाइ छ, तर उहाँ काठमाडौँबाट पराजयको डरले तपाईँको तराईतिर आउनु भएको जस्तो आरोप छ।
पराजयको डरले होइन, नेपाली काङ्ग्रेसका नेता हाम्रो आदरणीय सभापति गगन थापाजी तराईमा तराईको समुन्नत विकासको लागि, समृद्ध तराई बनाउनको लागि आउनु भएको छ।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसको घर दैलो कार्यक्रम भइरहेको छ। यहाँको गाडी घोडा सबै छ। अब त यसरी भनिराख्नु भएको छ, नेपाली काङ्ग्रेस जसरी भए पनि महोत्तरी क्षेत्र नम्बर 1मा जित्नुहुन्छ भन्ने आशा र विश्वास गरिएको छ। हस्त दर्शकवृन्द, जी खबरका नरेन्द्र महतो गौ।